भात, सुनको भात, सुनको अन्डा भन्नु भएन होला। हेलो एभ्रिवान, लसो फ्याफुल्ला, नमस्ते सबैमा, म सञ्जय घिसिङ, स्वागत छ यहाँलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो गाइस, अहिले भने चाहिँ एकदमै वर्कआउट गरिसकेर बसेको होइन, दिउँसो अहिले चाहिँ 11:30 भएको छ। मेरो नाइट ड्युटी थियो, अन्त अहिले बिहान बेलुका गर्नु पाइँदैन हो, नभए बिहान बेलुका गरिन्थ्यो। यस्तो भइरहेछ, बिहान बेलुका गरिन्थ्यो हो, बिहान बेलुका गर्नु मौकै पाउँदैन नाइट ड्युटी भएकोले गर्दा। अन्त अहिले 11:30 भयो होइन, यति बेला गर्दैछु। अब जस्ट सक्नु सक्नु लाग्यो वर्कआउट। बाहिर भने चाहिँ घाम एकदम डरलाग्दो चर्किरहेको अवस्था, घाम अहिले एकदमै खतरा घाम चर्केको अवस्था। म चाहिँ वर्कआउट गर्दैछु भित्रपट्टि, भित्र चाहिँ रुम चाहिँ शीतल छ होइन, बाहिर चाहिँ अब के भन्नु, म देखाउँछु नि घाम कस्तो छ भनेर। त्यो गाइस, यो चाहिँ मेरो खिड्कीभित्रबाट नजारा है, घाम यस्तो छ, यहाँ खोल्दिनँ होइन। अघि बिहान चाहिँ एकदम पानी पर्ला जस्तो थियो, अहिले अचानक से ये क्या हो गया, जस्तो बात बदल्दी भन्ने यस्तै भइरहेको छ। घाम टटलापुर लाग्यो हो, बाहिर चाहिँ अब गइसक्नु छैन। आकाश हेर्नु न कति खुलिएको छ, खुल्ला आकाश भइरहेको छ, घामले मौका पाइहाल्यो नि क्र्याप्पै। सो यस्तो छ आजको दिन, एकदमै सन्नी डे भइरहेको छ, घुम्नु जानु लागेको छ, मजा छ दिन। ल है साथी हो, साथी गर्लफ्रेन्ड छ भने चाहिँ गुमुर काएर हिँडिहालौँ। हुन त त्यस्तो खास कन्टेन्ट केही पनि छैन कि, तर भ्लग नबनाइ बस्नै सक्दिनँ क्या म चाहिँ। तपाईँहरूको लागि चाहिँ अलिकति केही पनि यसो बोलेर मात्रै भए पनि यसो तपाईँहरूको समयलाई मिठो पाराले बिताइदिउँ भनेर मलाई मनमा लाग्छ हो। मैले अलिक कस्तो कस्तो बोल्दैछु नि, यहाँ जिब्रोमा घाउ भइरहेको थियो कि, त्यही भएर यस्तो बोल्दैछु, अलिकति नरिसाइदिनु होला है। यस्तै छ, भ्लग नबनाइ बस्नै सक्दिनँ, एकछिन भए पनि तपाईँहरूको समयलाई चाहिँ खेर नफालौँ भनेर चाहिँ क्या मैले भ्लग बनाएको। सो हेर्नु होला है आजको भ्लग पनि। अब दिउँसो के कसो हुनेछ सबै एकदम देखाउनेछु, आजको एकदम ऱ्यान्डम भ्लग हुनेछ। ल है त साथी हो, यति बेला भने चाहिँ नुहाइधुवाइ चडाक चिरिक सनाक सिनिक भएर चाहिँ यहाँनिर खानपिनको मेलो हुँदैछ हो। मैले प्याज टमाटर अदुवा लसुन रेडी, यहाँनिर अदुवा ए अन्डा र आलु उसिन्दैछ हो। यहाँनिर राइस कुकरमा भात it's getting ready हो। त्यही हो, बाहिर भन्ने घाम त्यही हो, टन्टलापुर घाम लागिरहेको छ। यो घाम चाहिँ कतै लाग्ने रहेछ है साथी हो, हामी त नै निक्लेका बाहिर क्या है। गाइस, मेरो खाना चाहिँ रेडी भइसकेको छ हो। यहाँनिर भात, सुनको भात, सुनको अन्डा भन्नु भएन होला, यो चाहिँ ब्रोइलरको अन्डा हो, फ्राई गरेर सुनको जस्तो देखेको छ। अनि यहाँनिर बेलुकीको सब्जी अनि आलुको रस, जस्ट अमेजिङ कम्बिनेसन है। अब भने चाहिँ म यहाँ यसो भत्काउनु सुरु गर्दैछु है साथी हो। ल है त साथी हो, सुरु गरेँ मैले चाहिँ। ल बहुत तातो भएछ अरे हाम्रो, बहुत तातो छ हौ दाजु, मिठो छ तर तातो छ, दामी भएछ दामी। धेरै दिनको बाद फेरि आज यस्तो खान्कीको भिडियो बनाउँदैछु है म। मिठो छ, मिठो छ कि तातो छ अलिक। दामी सुनको अन्डा। तर जे होस् आज साह्रै शीतल घाम लाग्यो है, आज साह्रै शीतल घाम लाग्यो है दी। जे होस् आज साह्रै शीतल घाम लागेको छ हो, कति मजा आइरहेको छ। अब शीतल त भन्नु होला नि, यस्तो टाउको तालु तातिने घाम लागेपछि एकदमै गर्मी भएको छ आज अवस्था। खानपिनको मेलो सकिएर चाहिँ यसो बाहिर टहल्न निस्केको नि। सो गाइस, यति बेला चाहिँ मेरो बेलुकाको वर्कआउट हुँदैछ है डम्बल्ससँग होइन, एकदमै इभिनिङ वर्कआउट हुँदैछ मेरो हो। अब एकछिनमा ड्युटी जाने बेला पनि हुन्छ। अनि यहाँ यस्तो छ हो बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरूले। सो गाइस, अन्त बेलुकीको नजारा भने यस्तो छ है, घामहरू पनि सबै गयो हो, यो चाहिँ एकदम शीतल भएको छ।
यस्तो भएको छ। अब पानी पक्का पनि पर्छ आज चाहिँ। यस्तै छ अहिलेको मौसम चाहिँ। यहाँ चाहिँ धमाधम वर्कआउट चल्दैछ। डम्बेल्ससँग